दारेको चाहिँ आज चाहिँ म स्मुदी पोर्क बनाउँछु ल। यसलाई चाहिँ बोइल गरेर पानी फाल्नु पर्दैन, राम्रो मिठो हुन्छ कि चाहिँ बानी भयो अब त यही खाने है। बोसो बोसो फलमासु फलमासु 3 पिसवाला ट्याक्क मिलिगएको हुन्छ। अनि आगोको रागको बास्ना पनि आउँछ, झोलमा मिठो हुन्छ क्या यो। यो चाहिँ सब्जीमा चाहिँ मसला चाहिँ के भन्छ मेथी मात्रै यति मात्रै पड्काउन तेल राखेको भरे तेल यसबाट हतता आउँछ, फ्याल्नुपर्छ नि त तेल, त्यही भएर। ल आज चाहिँ मेरो खानामा चाहिँ स्मुदी पोर्क चाहिँ मेरो मसला चाहिँ अघि मैले देखाएको यति नै हो। अब चाहिँ तेल पनि थोरै छ, अलिअलि डढ्यो, अलिकति मासु खर्याउनुपर्छ, यो सँगसँगै पनि खरिन्छ कि यो। यो चाहिँ जहाँ पनि लगाउनुपर्छ, एकदमै मनपर्छ यो मेथी चाहिँ, बास्ना पनि मनपर्छ। ल मासु चाहिँ अलिकति मात्रै छ, यसलाई चाहिँ बिस्तारै बिस्तारै बनाउँछु है त। ल अलिअलि खर्याउँछु, त्यहाँबाट अदुवा लसुन जिराको पेस्ट लगाउँछु, अनि ग्रेभी अथवा यसो यो के अरे चुची करेर लगाऊ भनेको त फेरि निङ्ग्रो मेरो काइँले पठाइदिएको निङ्ग्रो के हेर्नु न कति मजाको छ नि है। निङ्ग्रो सुकाएर पठाइदिएको, यो दुई डाइ गरेर पठाएको, किन त्यो तेल त्यो पोहोरबाट पनि तेल बेसरी आउँछ। अनि त्यस पछाडि चाहिँ त्यही तेलमा मसला लगाएर टमाटर सरी लगाएर यो चाहिँ सिङ के भन्छ घि यो के निङ्ग्रो है, निङ्ग्रो मिसाएर बनाउनु पऱ्यो ठङ्ग पारेर। ल यो मेरो काइँली बहिनीले पठाइदिएको, आज बल्ल समय पायो, खाने मौका पनि मिल्यो। ल आज बनाउनु पऱ्यो, कस्तो हुँदो रहेछ टेस्ट चाहिँ। यसबाट तेल अब ओभर आउँछ क्या यसरी। टमाटर तेल अब कति धेरै छ त्यो हेर्नु त, बाफ्रे बाफ्रे है, तेल थोरै लाग्नु लाग्ने के। अनि यसको तेल चाहिँ म आधा फाल्छु, अनि त्यहाँबाट टमाटर समाटर मसला लगाएर चाहिँ आज चाहिँ मेरो काइँली बहिनीले पठाइदिएको चाहिँ यो के भन्छ निङ्ग्रो बनाएर खानु पऱ्यो मिसाएर। ल अदुवा लसुन चाहिँ, अदुवा लसुन जिरा मसला यही हो मेरो, टक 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 पार्छु। अनि स्वाट एउटा टमाटर लगाइदिन्छु। अनि त्यस पछाडि त यो लगाएर खाँदा त सुँगुर मासुमा आज त कति मिठो हुन्छ होला है। ल अब फेरि कान्छी दिजु र सानी दिजु चाहिँ यो मोड चेन्ज भयो, के बनाऊ भन्यो पातलो येल्लो दाल बनाऊ भने होइन कान्छी दिजु। अस्ति बाक्लो खाएको न्याक न्याक भएको छ दिदी, अलिक पातलो बनाऊ भने फेरि पातलो, किनभने यो तेल फ्याल्नु पऱ्यो भने त यो तेल फेरि कति मिठो हुन्छ क्या, यो रातोसँग चोपेर खाँदा त कम्ती मिठो हुन्छ, ग्रेभी ग्रेभी है। त्यही भएर चाहिँ म चाहिँ अब येल्लो दाल बनाउनुतिर लागेँ। एक सिटीमा पाकिहाल्छ पो होइन, भिजाउनु सिजाउनु पर्दैन, ओर्नु पर्दैन। यसो लसुन ससुन टट्टु झाल्यो, जिरा झाल्यो, घिउमा टुइक थोत्रै घिउहरू लगाएर अनि अन्तिममा चाहिँ ट्याक्कै मेरो मेरीले पठाइदिएको यो के भन्छ के अरे कान्छी यो निङ्ग्रो च्याट्टै भन्ने बेला नै आउँदैन।
निङ्ग्रो।
अनि स्मुदी पोर्कमा छ्याम्म लगाएर खाँदा चाहिँ दामी हुन्छ। ल त्यसै गरेर म दाल बनाउनुतिर लागेँ। कन्द्रङ गुन्द्रुङ कन्द्रङ गुन्द्रुङ मजाको ग्रेभी भयो। तेल फाल्नु पनि साह्रै लोभ लाग्छ। मैले कतिवटा भिडियो पनि भनेको छु है कि रायोको सागहरूसँग हुन त यो खाँदा हेल्दी त होइन, र पनि मिठो लाग्छ क्या यो तेल चाहिँ। ल आज चाहिँ म यसरी बनाएर खाँदैछु। ल आज चाहिँ अस्ति धेरै बाक्लो खाएर चाहिँ आज चाहिँ पातलो पातलो, अस्ति धेरै बाक्लो खाएपछि त हाम्रो त्यस्तै हुन्छ त।
दिदी।
ल यति लगाएर चाहिँ स्वाट्टै सिट लगाएर बनाइहाल्छु है। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ माम भइहाल्यो। अनि मेरो मेरीले पठाइदिएको यो चाहिँ मजाले पर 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 भुटेको यो चाहिँ के अरे निङ्ग्रो।
निङ्ग्रो, ड्राई निङ्ग्रो।
तर कान्छी भन्छ अलिक पानी भिजाएर राख्नुपर्ने छ क्या हो, मैले भिजाइनँ है, किनभने घरै बनाइदिएको हो नि त उसले, अलिक नरम भएर अबदेखि चाहिँ गर्छ अर्कोचोटि त।
नरमै भएको है, फुल्लिन्छ क्या तातो पानीमा भिजाउनु। दिदीले चाहिँ यो त्यो जान्छ भनेर क्या, स्वाद तातो पानीले लैजान्छ भनेर गर्नु भएन
यसको स्वाद जान्छ भनेर क्या अबदेखि चाहिँ भिजाउँछ है त। ल अहिले त चाम्रो भएछ। ल यो चाहिँ मजाले यो मासु नै मिठो भयो, कान्छीले भने जस्तो पल्क्यो यो मासु त, त्यो फ्रेस मासु त खासै अचानक लाग्नु छोड्यो। मजाले यसको तेल पनि छ, ग्रेभी छ, झ्यापै बनाएर खाउँदै लगाउँदै तिमी लगाउने। अनि यहाँ चाहिँ मैले पहेँलो दाल बनाएको, येल्लो दाल बनाएको सादा। यो चाहिँ घिउ सिमा केही झानझुन केही गरेको छैन आज, किनभने यहाँ तेलहरू हुन्छ नि त।
अलिक ग्रेभी चाहिँ छ,
वाउ दामी है, लु लगाएँ म त। यसमा चाहिँ नुन मात्रै छ आज दालमा, घिउ सिउ झानझुन तोरी के अरे लसुन तसुन केही छैन, लगाइदिइहाल्नु यो
लसुन घिउ केही पनि छैन।
केही छैन, किनभने आज त्यो मासु ग्रेभीसँग मजाले खाने भनेर के
बोसो अलिक देख्नुभयो दिदीले,
बोसो छ नि त मजाले। यो मासुमा त आफै आउँछ क्या बोसो, तेल लाउनै पर्दैन। लगाइदियो।
अस्ति बाक्लो बनाउनु भएको भएर आज त मैले आफै पानी तातो बनाएर आफै हालिदिएको मैले।
दाल त हेर्नु पनि मन नलागेको, कान्छीले भर्खर बनाएको।
ल भयो,
पकाउने काम चाहिँ मैले गरेको, पानी थपेर उठेर लिएर आएको। अनि धेरै बाक्लो त मिठो नहुँदछ कि, त पातलो तुन्द्राङ तान्द्रा खाने बानी भएकोलाई त स्वादै नआउने। ल यहाँ राखेँ माग है। अहिले चाहिँ किम्ची भयो, साइडको चाहिँ किम्ची पनि छ यहाँ। ल किन किम्ची चाहिँ किन खाएको भने अमिलो पिरो खानु पऱ्यो नि त। ल यसरी लाएर खानु भनेको है। अनि त्यहाँदेखि यता पनि घिउ लगायो भने त मैले फेरि घिउ थोत्रै लाउँदिनँ नि त, अनि एकदम झ्याम्मै लाउने त। ल यो चाहिँ उयो है, यो कालो कालो चाहिँ निङ्ग्रो मेरो काइली ए काइली बहिनी। ल है खायौँ आजबाट चाहिँ।
कस्तो गरेर भन्नुभएको कहिले भयो,
ओ काइली बहिनी, कहिले मैले बहिनी भन्दिनँ नि त, त्यही भएर अनौठो लाग्यो होला हो।
कसलाई भने जस्तो भयो नि त।
आयो ओ काइली बहिनी, काइला दाजु। ल।
एकदम धन्यवाद ल। त्यस्तो सुकेकोहरू त खानु पऱ्यो त, फ्रेस त खानु त अब सात समुद्र पारी होइन, भाग्यमा पनि हुनु पऱ्यो।
भाग्यमा हुनु पऱ्यो होइन।
लु यदि सुकेको खानु भने भाग्यमानी नै हो भन्नु खानुपर्छ, कठाउँ त लानु पाउँदैन पो। तर तातो पानीमा चाहिँ भिजाउनु पर्दछ है। झ्याउ जस्तो नि,
झ्याउ के स्याउ के भन्छ क्या।
झ्याउ है स्याउ होइन, मिठो भएछ। तर यो मासु चाहिँ साह्रै मिठो हुन्छ कि, यो ड्राई मिट भन्छु मैले चाहिँ खास स्मोदी पोर्क। तेल चाहिँ लगायो त मिठो छ। अब चाहिँ म पानी भिजाउँछु। अब कसो कसो भने पानी भिजाइ नराख्ने ल, त्यो रस जान्छ नि त। झोल खाने भने त भिजाउँदा हुन्छ पानीसँग, झोल पानीसितै लगाइदिनु झोलमा, त्यसको भिटामिन सबै जान्छ नि त। पानीमा मजाले यसो यसो भिजाएर तातो पानीमा, अनि तातो पानी पुत्त फ्याल्नु, अनि छोपेर राख्यो भने त्यही तातो पानीले ढाडिँदै बस्छ क्या। मैले सोचेँ यो निङ्ग्रो त अनि जाबो पलत्तै भइहाल्छ उता लाउँदा भने।
अनि त्यसो हो भने त अनि अघि 10-15 मिनट अगाडि हाल्नु थोरै नै यो फ्रेस हो र ओइलिएर नराम्रो हुनलाई।
हो रहेछ, जे जे चिज पनि अनुभव हुन्छ नि, थाहा छैन नि। हो रहेछ। किन सुँगुर मासु त लगभग लगभग 1.5 घन्टा 2 घन्टा पाउँछ नि त। ल खाऊ, अनि किन घिउ लाउनु? कान्छीले यो तेल फ्याल्छु भने दिदी यो सुँगुरकै तेल हो भने त मिठो हुन्छ, नफ्याल्नु। म तेल त थोरै लाउँछु क्या प्रायः यो सुँगुर मासुहरूमा त, अनि खसीमा प्रायः थोरै त्यही उयोहरू पड्काउनुलाई मात्रै लाउँछु क्या। ल के भन्छ त्यो जिरा होइन मेथी पड्काउनु मात्रै, नभए लाउँदिनँ म।
जिरा मेथी
मासु यस्तो च्याप च्याप हुन्छ, चिकनमा मात्रै अलिक लाउने। आजभन्दा धुले खोर्सानी खाने बानी भएर मैले घरमै पिसेको धुले खोर्सानी पिठो छैन त मासुमा।
हो
झोल खाने भनेको थिएँ खास मासुमा।
एकछिनको एकछिनमा मुड चेन्ज भयो।
फेरि तर निङ्ग्रोको बास्ना त आउँदो छ नि, बास्ना त छ है निङ्ग्रोको।
अब यो चाहिँ भिजायो भने मिठो हुन्छ। अब खै धेरै छ।
अब नेक्स्ट टाइम छ। ओ दिदी 1500को लिएर सुकाइदिएको भन्थ्यो, सुकाउँदा कति हुन्छ तपाईँहरूलाई थाहा छैन, यति त हुन्छ बिचरा।
यस्तो निङ्ग्रोहरू त खासमा त उता पूर्व मोरङतिर कता धुलाबारीहरू त्यतिर जाँदाखेरि बाटोमा बेच्न राखेको हुनु कस्तो फ्रेस पाउँदो रहेछ।
को जाने मोरङ फेरि
अस्ति हामी
आफ्नो कोही छैन त
इलामबाट फर्किँदाखेरि किनेको, किन्न चाहिँ किनेको, तर फेरि यत्रो यत्रो पाउने क्या, यत्रो लामो लामो, अनि यति जति त सबै काटेर फालिदिनु पर्ने, अनि यति यति मात्र, तर सस्तै पैसामा पाउँदो रहेछ क्या।
बिचरा, उनीहरूलाई कति घाटा हुन्छ नि दालाई नि, अलिक
किन घाटा हुने नि?
घाटा हुन्छ नि बिचरा। डन्ठा कम ल्यायो भने त नि मान्छेले लाँदैन,
कुकरले छोप्यो तपाईँ भात
मान्छेले लाँदैन। लामो लामो डन्ठा देख्यो भने लामो रहेछ भने किन्ने त हो नि सबैले। लामो लामो त्यही पठाएको होला नि,
चुम्ले त चुम्लिहाल्छ नि, सबै फाल्नुपर्छ भने भयो।
मुठा पार्नु सजिलो हुन्छ होला नि त। ल बाघ है, दाल यस्तो पातलो खाने मान्छे त बाक्लो खाँदा त। यो मासु आफै पनि मिठो छ कि, झन् निङ्ग्रो त मिठो भएछ है, मलाई त मन पऱ्यो। यो भातमा लगाएर ल्याउँ भनेको मासुहरू फेरि सबै तेलहरू सबै पस्छ नि त आफूमा,
कति खाइन्छ यो चाहिँ ठ्याक्क।
अँ थाहा हुन्छ नि त। ल अर्कोचोटि म पानीमा डुबाएर बनाउँछु है निङ्ग्रो, नथाहा पाउनु र नजान्नु पनि केही होइन।
तर मैले त एकचोटि हाल्ने बित्तिकै थाहा भएको नि होइन।
उसले त भनेको दिदी पानीमा डुबाउनुपर्छ भने मैले परेन भनेको नि। म चाहिँ साह्रै फेरि उयो गुन्द्रुकहरू त ल त पक्का भइहाल्छ त, तर पानी लाग्दैन नि त्यसमा होइन। अब अर्कोचोटि बिचरा भ्याइ नभ्याए पनि बनाइदिन्छ मेरो काइलीले बरा। अहिले त कति बिजी छ बरा,
अहिले त बिजी हुन्छ।
हो बेसी बिजी छ
पहिला पहिला दिदीहरू डेली हो बोल्ने,
अहिले छैन।
अहिले त अब बोल्नुहुन्न है, दिदीको पछाडि फुर्सदै हुन्न।
कति भयो छैन।
अचेल त के भन्नु पऱ्यो नि, मेसेज गर्ने हो बिचरा। अहिले त अब अरू बहिनीहरू पनि हुनु त हुनुहुन्छ, त्यही पनि अब आफू पनि खटिनु पऱ्यो नि त।
हो यो मासु के मिठो भएको खाऊ। फ्रेस अब त फ्रेस खानु छोड्छ हामीले मासु त
छोड्छ होइन, छोडिसक्यो भन्नु न।
छोडिसक्यो। यो मासु चाहिँ धुवाको बास्ना पनि आउने मिठो। फेरि हाम्रो नेपालीको जिब्रो चाहिँ नि मिठो नमिठो चाहिँ थाहा पाइहाल्दो रहेछ हौ।
दुई तिनचोटि चाहिँ पानीमा बोइल गरेर फाल्नु पर्दैछ, अनि यतिको फ्राई खाँदाखेरि पर्फेक्ट टेस्ट आउँदो रहेछ।
नुन कडा। तर यो त मैले त पानी प्यालेर फालिनँ आज त।
अझ भएन
यो ठुलो पकेट तिमीले लिएको पकेट हो, खास नुन कडा कम हुन्छ क्या यो चाहिँ मैले फाल्न। तर ठिकै छ त फेरि।
अँ त नि
फाल्न। न जहिले पनि एक दुईचोटि फाल्छु नि मैले पानी। यो मासु कान्छीले पनि बेसी मनपर्छ, मनपर्छ।
कहाँ पऱ्यो त पुऱ्याइदिनु।
येलो दालमा यसो तेल लगाएर सबै तेल खायो त लगाइदिउँ ल। रोग कता कता लाग्ने हो थाहा छैन है, त्यो तेल खानु त राम्रो होइन र पनि। यो तेलमा तेल मात्रै आउँदैन क्या, यसको मासुको उयो हुन्छ नि मसलाहरूको उयो क्या बास्नाहरू यसमै अनि नुनहरू आउँछ क्या, दामी हुन्छ यो। त्यो हातमा फाल्दिनँ मैले। लगाइदिउँ दाल। दाल चाहिँ फेरि पौडी खेल्दै खानुपर्छ नि। तिमीले पानी नथपेको त बाक्लो पो हुनेछ झनै पनि।
बाबा
खाऊ अलिकति उयो लाग्यो मासुको ग्रेभी चाहिँ। ल कता कता चोलेछ कता पेपर छ थोरै लाग्यो। धन्यवाद। अनि अरू लुगा लतर पतर हुन्छ कि त।
तिमीसँग है
मिठो
हालिदिउँ तपाईँलाई? ठिक छ।
मलाई खानु। यो किम्ची फेरि कम्ती मिठो हुन्छ। ल मासु त अलिअलि गर्दा त अनि सबै सिध्यायो त।
किम्ची
मिठो भएको है किम्ची पनि अम्लो अम्लो।
मिठो भयो। यो सुँगुर मासुसँग मिल्छ है फेरि, किनभने चिप्लो चिल्लो चिल्लो हुन्छ। लगाइदिउँ
अम्बो धेरै हुन्छ क्या हो।
हो, लगाइदिउँ मलाई ल खाऊ। अब सुके बजेर चिल्लो सिल्लो दूर भएको छ हाम्रोतिर। मैले त ल मिठो भयो किम्ची।
दामी भएको।
पहिला लुन्डरहरूसँग मात्रै मन पर्थ्यो, आज त भात पो खानु मन पर्छ। लगाइदिउँ एक ग्रेभी। दाल थोरै थपौँ। आज त मासु त भक्कु खायो नि सदाखेरि जस्तो। दुई पिस मात्रै भयो। ल भयो। दाल खान्छ? ल सादा दाललाई पनि नझानेको दाललाई पनि मासु ग्रेभीले
जानेको टेस्ट निकालिदियो।
निकालिदियो। हो, किन म थोरै घिउ लाएर जान्दिनँ कि धेरै धेरै जान्छु। अनि फेरि यता पनि चिल्लो हुन्छ। किम्ची त
अन्त मिठो भएको, मिठो भएको है।
न्याक्क भयो अब त मासु। अर्कोचोटि चाहिँ म भिजाएर बनाउँछु यो निङ्रो। आज अलिक चाम्रो चाम्रो भयो, किनभने मासुहरूतिर पानी लगाएर बनाउने भयो भने चाहिँ त्यसले पनि कभर गर्थ्यो होला। पानी लाउँदिनँ नि त, सुक्खा नै फ्राई गर्छु कि पर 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 पर। के मिठो भयो हौ। एक एक नाङ्लो सिधा। यो त बनाउनु पनि बिर्सेर मुस्ताङको स्याउ। तरकारी चाहिँ मन परेन, काँचो चाहिँ मन पर्छ।
हजुर हजुर, गर्मी महिनामा फ्रिजमा राखेर खायो भने कति मिठो हुन्छ होला, चिसो।
यो पनि दुई तिन थरीको पाउँदछ। यो थरीको चाहिँ बबाल मुस्ताङको स्याउ। ल पानी खानु पर्दैन।
उसले मान्छे भएको भए चाहिँ पाप्रिका खाएर अगाउँछ है।
उनीहरूको खुवाइरहेछ, पप्रिका बोकेर हिँड्छ त सानो टिफिनमा दुई तिनवटा पप्रिका। अनि नबोकेको यस्तो मिठो हुन्छ पप्रिका पनि। अनि दुई तिनवटा काँक्राको यसो आउँछ उनीहरू। ल तर सुसौँ ल। अब नेक्स्ट टाइममा चाहिँ यो के अरे निङ्रो चाहिँ पानी भिजाएर बनाउने कोसिस गर्छु। आज चाहिँ मिठो भयो ल। सादा येलो दाल अनि ग्रेभी मासु झ्याम झ्याम खायो तेल टोयलेटतिर बास हुन्छ कता हुन्छ त्यो चाहिँ थाहा भएन, तर मिठो भयो। ल त है हजुरहरू सबैले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरेको हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि म सानो तर्फबाट तपाईँहरूलाई हृदयबाट माया श्रद्धा बिदा हुन्छु हजुरहरू। बाबा
बाई।
बाई।